दर्शकबिन, यो दृश्य रसुवा जिल्लाको ख्याङनेनको दृश्य हो। यो स्थलमा यार्सागुम्बा, बन्टिमुर लगायत अन्य जडीबुटीहरू पनि पाइन्छ। आज हामी उच्च पहाडी तथा हिमाली भेगमा पाइने भ्याकुतो जस्तो पाहा खोजी गर्न जाँदैछौँ। यहाँ रमणीय वातावरण, हरियाली वनजङ्गल, डाँडा काँडाले मनै लोभ्याउँछन्। यी भ्याकुतो जस्तो कालो पाहा पहाडी भेगको हरियाली जङ्गलभित्रको खोलामा पाइने रहेछन्। आज हामी तपाईहरूलाई यी हरियाली जङ्गलभित्र भ्रमण गराउँदैछौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने बिट्टु भाइ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।
ल सबैलाई दर्शन छ है र लासो पाजेर नेमा छु है। ल अहिले चाहिँ मौसमले साथ दिइरहेको छैन र हामी चाहिँ अहिले माथि पा खोज्नको लागि माथि रिभरमा जाँदैछु।
पा चाहिँ मजाको ठुला ठुला पा पाउँछ। यहाँको पा चाहिँ जिमरहरूले चाहिँ पा युज गर्छन्। यहाँतिर हिउँ पर्छ, अहिले हिउँ पर्ने समय होइन, अब पछि चाहिँ हिउँ पर्छ। भिड बाटोमा हिँडिरहेको छ।
ल अलिक गाह्रो नै छ है, दाइहरू छ, दाइ नै छ, बुबा अनि भाइहरू।
जङ्गली पा पाउन त्यत्तिकै सजिलो छैन। अगाडि दुईजना, हामी दुईजना छौँ। यस्तो वनबाट जानुपर्छ। यो चाहिँ जिमरहरूले युज गर्ने पा पाउँदो रहेछ, पहाडी पा। म चाहिँ एकदम थाकिरहेको छु, लास्टै गाह्रो भयो। हेर्नुहोस्, यतातिर हो पा पाउने। अब हामी पा रिसर्च गर्छौँ। हेर्नुहोस् ठुला ठुला रुखहरू छन्, ल हेर्नुहोस् त। आयो पा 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 पा, ल हेर्नु त, हेर्नु त, त्यहाँ त्यो भित्र, त्यो ढुङ्गाभित्र। ओइ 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 ओइ, सम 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 सम, ओइ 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 ओइ,
ए ल ल एकछिन एकछिन है, ल भेट्यो, ल ल ल हेर्नुहोस् है।
ओहो ल है, सानो पा भेट्यो है, पा भेट्यो, पा भेट्यो।
हजुर पाउँछु
अब योभन्दा ठुलो ठुलो खोज्नुपर्छ है। पा खोज्दैछ है, पा खोज्दैछ हामी। यो ढुङ्गो पनि, यो ढुङ्गोभित्र होला कि?
यो
हामी पा खोज्दैछौँ।
यो
त्यो भित्र चाहिँ पा होला है।
सक्दैन कि
पा यस्तो ठाउँमा पाउँछ। ओहो, पायो पा,
ओ ल पा खोज्दैछ, पा खोज्दैछ। ए भेट्यो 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 भेट्यो।
पायो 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 पा पायो पायो पायो।
अझै
ल हेर्नु त, this is पा। यस्तो हुन्छ पा। ओहो हो, जङ्गलको पा।
मैले त के हो त्यता त्यता भन्नु।
साथीहरू हामी पा खोज्दैछ है।
ल हेर्नुहोस् है साथीभाइ हो, यस्तो छ। हामी यता माथि रसुवाको ख्याङनेनमा है, रसुवा ख्याङनेन।
हेर्नु न काठहरू कत्रो कत्रो काठहरू लडेको छ।
अब
ल हेर्नुहोस् त, ओ my God, हा पा खोज्ने ठाउँमा यस्तोमा जानुपर्छ। कहाँ सजिलो छ पा, त्यत्तिकै सजिलो छ। एउटै पाको 2500 पर्छ।
अब खाने है यो ढिँडो है।
ओ भाइ कहाँ लिएको?
यो कुन ठाउँ भनेदेखि यो रिमलङ अरू ठाउँभन्दा पुरै आधार हुने के।
यो ठाउँ
रिमलङ भनेको त्यो हो कि खासमा अरू ठाउँभन्दा जस्तै अब उतातिर अलिक उज्यालो भइरह्यो भने यहाँ चाहिँ एकदम उस हुने के, यहाँ अलिक अँध्यारो हुने हो कि यो रिमलङ भनेको। भोक लागेर अनि यो ढिँडो खाँदैछु, एकदम अर्ग्यानिक चिज हो है वनमा।
सोलाहरू नि चसेनै
यहाँ माथितिर देखाउनु त यस्तो ठाउँ छ।
हामी चाहिँ कहिले नआइपुग्ने ठाउँमा आएको छु म चाहिँ। उहाँहरू चाहिँ यहाँको पुरानो हो, आफ्नै देश छोडेर आएको जस्तो लागिरहेको छ हौ। यो चाहिँ मकैको ढिँडो केटाहरूले, ल हेर्नु, ल ल ल ल ल, यो सिद्ध्याउँछ, यो सिद्धिन्छ, यो सिद्धिन्छ।
ल हेर्नुहोस् है, ल यो चाहिँ यत्रो छ, बिस्तारै बिस्तारै खानुपर्छ, मिठो छ। अहिले बिस्तारै अब खाने, अब कति सक्दो रहेछ अब हेर्दै जाउँ होइन। यस्तो मिठो छ।
अचार खै त अचार
अचार त पर्दैन मलाई त, त्यति स्वाद नै छैन। अचार त छन त छ तर मलाई त्यति मन पर्दैन। यसरी खानुपर्छ है। ल धेरै दिनपछि यहाँ आउन पाएको छ है, एकदम खुसी छौँ। र हाम्रो साथमा चाहिँ एउटा दाई, भाइ अनि बुबा। यस अर्ग्यानिक चिज है यो चाहिँ, वा यस्तो मिठो छ।
ढिँडो है, निस्तै ढिँडो खाइरहनु भएको छन्। यो कोदो र मकै मिसाएको, अनि अचार पनि नचाहिने।
अचार त पर्दैन मलाई त्यति अचार त मलाई त मनै पर्दैन हो त्यो।
चाउचाउ बिस्कुटमा चाहिँ मेरो नाम
चाउचाउ बिस्कुटले चाहिँ छुँदैन हो।
यही हो।
यो ढिँडो खाएपछि के यो ढिँडोको महत्त्व के छ भनेदेखि यति खाएपछि अब त्यो दिनभरिलाई हुन्छ कि खासमा भोक नि लाग्दैन।
यसरी टोक्ने।
तर म चाहिँ म चाहिँ अब भयो है, म चाहिँ अब त्यति खायो, अब त्यति खाने उयो अझै बाँकी छ त्यो, अब मलाई त्यतिले पुग्यो।
निल्न सक्छ? निल्न सक्छ?
यहाँ छ कि अरू नि खाजा।
के छ?
यहाँ आलु उसिनेर ल्याएको।
चामलको भात त निस्तै खान सक्दैन, यहाँ केटाहरूले ढिँडोको भात निस्तै।
ढिँडो त मलाई त फेभरेट हो। ए मलाई त त्यो चामलको भात त म त कुहिएको भात खाँदै खाँदैन कि, कहिले काहीँ त मात्रै हो यो त।
हो?
ए आमा थाहा म चाहिँ गाडी तागत तब त्यो शरीर इनर्जी तब पुरा।
र यो चाहिँ हिमालमा फल्ने आलु है, एकदमै अहिले आजभोलि चाहिँ एकदम गुलियो हुने कि।
अरू पनि चलाउँदै यार।
अन्त यहाँ छोप नभइकन त हुँदैन आलु।
मलाई त छोप पर्दैन, त छोप मी नै
के आलु।
ल बडा फाल्नु पर्दैन,
बिस्तारै खानु है अन्त।
बडा मिठो हुन्छ। ढुङ्गाबाट पानी चुहिएर आइरहेको छ, ल हेर्नु कहाँबाट आएको I don't know.
ल हेर्नुहोस् है, ल हेर्नु न, अचम्म छ है दाइ, हेर्नु न।
यता नि खोला छैन, यता नि खोला छैन।
ए दाइ मेरो त यही खुर्सानी पनि यही हो, नुन पनि यही हो है।
ल आमामामा।
कति चिसो हुन्छ त, शुद्ध पानी है।
अनि
हिमालीको
पुरै पहाडी इलाका हो, यहाँ हिउँहरू पर्छ, चितुवाहरू, बाघहरू, मृगहरू हिँड्ने ठाउँ हो, बँदेलहरू सबै हिँड्ने ठाउँ हो।
बँदेलहरू
जसमा हामीले तपाईँहरूलाई चाहिँ अर्ग्यानिक ठाउँहरू देखाउँछ यसरी।
यो ढुङ्गा कहाँ पुग्दो रहेछ हेर्नु है।
तल हाल्यो।
ल
पुरै यस्तो भिडमा बाटो पाएन।
पुरै काँडै काँडा भिरमा है।
ओइ ओइ ओइ, तिमीले त ठुलो चोट पऱ्यो हो नि यो। हैट,
अझै
त्यो ज्याकेट उ गर्छ, पक्का पक्का पनि निकालिदिन्छु म।
होइन कि दाइ म
हामी जङ्गलभित्र पाक खोज्दैछौँ, बाटो बिर्सिएर कहाँ कहाँ पुग्यो। अलिकति अनौठै छ यो ठाउँ। के के छ र यसमा?
यहाँभित्र ल हेर्नुहोस् है। र यहाँ चाहिँ चियापत्ती किन्नु पर्दैन कि यहाँ चाहिँ।
यो भित्र कस्तो छ?
ल हेर्नुहोस् न, यस्तोहरू निकाल्नुपर्छ यहाँ हेर्नु न।
के
यस्तो ल यो के खासमा यो हो नि त, यस्तोहरू खाना यो चाहिँ खासमा रङ निस्किन्छ, कस्तो स्वादिलो हुन्छ कि यो अर्का निकाल्नुपर्छ कि यस्तै यस्तरी यस्तै।
यो चियापत्ती हो? खानुहुन्छ? दर्शक पनि हेर्नुहोस् त, यो बेनामा पाउने एउटा पुरै एउटा यो त चिल्लो चिल्लो आउँदो रहेछ बेनाबाट निस्किने।
ल हेर्नु न माथिल्लो पल हेर्नु न, माथि त हेर्नु न।
ओए ओए ओए, माथि पल यस्तो छ साथीहरू, ल हेर्नु।
ओ स्याजलाई आएर मजा मायो वरे खानु म वरे वरे
खाना खै खाना त्यता खाँदी भयो चले भयो यस्तो हो है।
चुमा माइम बा हिँड्छ आउँदो बेला भन्यो। चुमा माइम बिया चुमा आइम बिया सु बिया चुमा माइम।
त्यो त माटो माटो, त्यो त माटो
त्यो माथि रहेछ दाइ।
हँ।
यो ओइ वाइसा निकाल्नु अब खाइसा यिनीहरू निकाल्दै यहाँ छ कि
ल ल ल, ए हो, ओहो, यहाँ टन्नै रहेछ है, टन्नै रहेछ। निकाल्नु त हँसियाले।
भने टुसाहरू आउँछ क्या त। ल खासै हो यस्तोहरू
यो चाहिँ चिया पकाउने बेलामा हाल्ने
आमै कस्तो मिठो हुन्छ यो त।
यो
अनि
पसलको भन्दा कस्तो
चुमा यार खतरा यार
आमै सिङ त्यसरी निकाल्नु। ओहो हो,
यस्तोहरू क्या।
निकाल निकाल,
सिङ्गो हो अरे।
ए
हो निकाल न, हो हो यिनीहरू
यस्तो गाह्रो हुन्छ यार यो त।
यहाँ पनि छ नि त। यिनी हान्नु त, यहाँ हान्नु त। हो हो,
यस्तोहरू क्या चुमान खा चुमान हिजो र त
गोजीमा हाल्नु, गोजीमा झर्छ, झऱ्यो।
दिदी दे बिहामा
ल
नै मेरो हातमा आँटेन क्या।
हाल न हौ झोलामा। हो
सुतरजारो
यो कालोहरू यत्रो ठुल्ठुलो। साथीहरू, हामी चाहिँ यो भित्र जुन जङ्गलको अर्ग्यानिक चिया पत्ती हुँदो रहेछ, कलर निस्किन्छ, यो मिठो हुँदो रहेछ एकदम। यो बेनाको रुख भन्छ, त्यसकोबाट चाहिँ यहाँ पसिना आउँदो रहेछ, त्यसको चाहिँ चियापत्ती निकालेको हो। यो भित्र है danger danger, oh my God, mobile बालेर गएको, मोबाइल बालेर गएको है। ल हेर्नुहोस् त, यत्रो रुखको
निस्किँदैछ।
हेर्नु मेरो हातमा हेर्नु कलर यस्तो भयो, कलर ल कलर यस्तो निस्किन्छ कि।
खोइ कलर हो। अर्ग्यानिक ठाउँ भनेको यस्तो ठाउँ हो। हामी तपाईँहरूलाई यस्तो ठाउँहरू देखाउँछु। पानी सिमसिम परिरहेको छ। हामी अब एकछिन आगो फुक्छौँ, आगो ताप्छु।
पानी परेको छ अहिले।
अब एकछिन पुरै हात
क्या
यहाँ पुग्नु नि,
ठडिरहेछ। ल हेर्नुहोस् त,
कहाँ हो त यो पछाडि हो।
ल तपाईँहरूको लागि यस्तो मिहिनेत गरेर यो ठाउँमा आएर बनाएको छु। कमेन्ट, सेयर, सब्सक्राइब त प्लिज है गर्नै पर्छ है। यो चाहिँ वनमा पाउने चियापत्ती, हेर्नुहोस्, ठुलो बेनाको रूपमा पाउने चियापत्ती।
ल चियापत्ती, इलामको चियापत्ती लिनु पर्दैन क्या साथीभाइ हो। यहाँ रसुवामा आएपछि त यसको लाने हो चट्ट, चिनी यति चम्च दुई चम्च हाल्ने हो, खाने हो, यति स्वादिलो हुन्छ कि यो हाल्दाखेरि।
यो पनि हो। यो चाहिँ यो खान पनि मिल्छ है
500 राङ्छ राङ्छ अब झ्याङाइला चाहिँ माइन्छ त।
चियापत्ती।
आबि हेभी आइला नचिक भिना के चिराम भिन्न भिन्न आब्रे मसा। यो इलामको झन् इलामको त्यो चियापत्ती भन्दा त यो त कति स्वादिलो हुन्छ, कति स्वादिलो हुन्छ।
हामी चाहिँ यति टाढो पुगेको, ल हेर्नुहोस् त, पात खोज्नको लागि त्यो डाँडाको तलतिर पुगेको हट्टेरिका।
त्यो डाँडादेखि त्यो बादलको मुनतिर क्या त, बादलको मुन झन्।
अनि त्यस्तो ठाउँमा पात खोज्न गएको हामी।